आज घनीभूत छलफल भएको देखियो। यसले एउटा कुरा चाहिँ के प्रमाणित गर्यो भने सभापतिज्यू, हामी कतिपय ठाउँमा त एकै ठाउँमा उभिन सक्ने ठाउँहरू पनि रहेछ नि भने जस्तो, यो चाहिँ भनिन्छ नि कहिलेकाहीँ सबै एक ठाउँमा उभिएको जस्तो आजको यो समितिको बैठक चाहिँ यहाँ पक्ष र विपक्ष रहेन। असाध्यै यो एकदम गजब लाग्यो। यो चाहिँ आफैमा एउटा महत्त्वपूर्ण कुरा यो पनि देखियो। अर्थात् सैद्धान्तिक रूपमा यसका विभिन्न पाटाहरू केलाउँदाखेरि यहाँ जति पनि विज्ञका रूपमा उपस्थित हुनुभएका महानुभावहरूले र लमेकरका रूपमा रहनुभएका जति पनि मान्यज्यूहरूले राख्नुभएको कुराहरूमा एकरूपता थियो, समानता थियो र कुनै न कुनै ढङ्गले सकारात्मक केही यसको प्रयोगका कुराहरूमा आफ्ना अनुभवहरू पनि आए। बडो गजबका अनुभवहरू पनि सुन्यो मान्यज्यूहरू, आफैको प्रयोगकर्ताका रूपमा पनि जानेर नजानेर गरिएका अनुभव पनि सुनियो, त्यो आफैमा फ्रेस गर्ने खालको पनि थियो। तर मूलभूत रूपमा यहाँ दुविधा देखिएको छैन। अब सबै कुरालाई जिस्टमा ल्याउँदाखेरि यो 1961मा युएन सिङ्गल कन्भेन्सनको चाहिँ यो नार्कोटिक ड्रग्सको कन्भेन्सनले गर्दाखेरि त्यसको चाहिँ अनुसूची 4 को कुराबाट इनिसिएट भएर त्यहाँबाट सुरु भएर फेरि अनुसूची 1मा त्यसलाई सूचीकृत गरिएको यो 2020मा डिसेम्बर 2मा चाहिँ विश्व स्वास्थ्य सङ्गठनको सिफारिसमा संयुक्त राष्ट्र सङ्घले गाँजालाई औषधिजन्य औषधीय उपयोग तथा वैज्ञानिक अनुसन्धानात्मक वनस्पतिका रूपमा स्वीकार गरी पुनः महासन्धिको चाहिँ अनुसूची 1मा स्वीकृत गरेको कुराहरू पनि यहाँ उठ्यो र विभिन्न अध्ययनहरूका बारेमा पनि कुराकानी थियो। नीति अनुसन्धान प्रतिष्ठानले चाहिँ यो नेपाल स्वास्थ्य अनुसन्धान परिषदले दुईटाले सँगै चाहिँ गरेको यो 2080मा प्रकाशित गरेको अनुसन्धान प्रतिवेदनका कुराहरू पनि आए, जसमा पनि सकारात्मक कुराहरू आयो। र कानुन आयोगको अध्ययन प्रतिवेदन 2080ले पनि यसलाई औषधीय गुणबारे अनुसन्धान गर्नुपर्ने कुराहरूको निर्गोल निकालेको कुरा आयो। वैज्ञानिक गाँजा खेतीको प्रवर्धन गर्नुपर्ने, ग्रामीण पर्यटन विस्तारका लागि आधारभूत पूर्वाधार निर्माण गर्नुपर्ने जस्ता सिफारिसहरू गरेको परिप्रेक्ष्य पनि यहाँ स्पष्ट रूपमा आइसकेको छ। अब सभापतिज्यूले भन्नुभयो जस्तै बल त गृह मन्त्रालयकै कोर्टमा आयो कि क्या हो भने जस्तो आएको हुनाले अघि सचिवज्यूले पनि भनेर गइसक्नु भएको छ। मलाई के लाग्छ भने हामी लगभग आज यो बैठक चाहिँ अलिकति हप्ता दुई हप्ता पछाडि भएको भए सायद अझ हामीसँग चाहिँ हामीले तयार गरेको प्रतिवेदन नै सायद हातमा परिसक्थ्यो होला, हामीले गरेको अध्ययन प्रतिवेदन नै हातमा परिसक्थ्यो होला। अर्थात् अगाडिदेखि नै काम चलिरहेको र पछिल्लो समय मैले पदभार ग्रहण गरिसकेपछि यसलाई चासोका साथ के भइरहेको छ भनेर यसलाई अलिक छिटो अगाडि बढाउनको निमित्त मैले पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह नै गरिरहेको परिप्रेक्ष्यमा हामी लगभग त्यसको अन्तिम चरणमा आइपुगेका छौँ। हामीले यी विभिन्न प्रतिवेदनहरूलाई हेरेर निष्कर्ष निकाल्ने अन्तिम चरणमा हामी आइपुगेका छौँ। र आज चाहिँ सम्मानित समितिमा म यति भन्न सक्छु होला, सक्छु कि सक्छु होला होइन, सक्छु नै। यो छलफल पछि फेरि छलफल गर्ने कुरामा म त्यति मन पराउँदिनँ सभापति। मेरो चाहिँ अलिकति यो राम्रो भन्ने कि नराम्रो भन्ने बानी अलिकति फास्ट डुवर, अलिक छिटो गरौँ भन्ने खालको स्वभाव भावनाले त्यसैको कारण फस्छु पनि, त्यसैको कारणले उठ्छु पनि। अब उठे पनि बसे पनि जे भए पनि यस्तै छु। तर मलाई चाहिँ के लाग्छ भने पर्याप्त छलफल भएको र आवश्यकताका बारेमा पर्याप्त अध्ययन अनुसन्धान भएको परिप्रेक्ष्यमा अब हामीले दुविधा राख्नुपर्ने अवस्था चाहिँ मैले देखेको छैन। त्यसकारणले अहिले गृहमन्त्रीका हैसियतले म यो सम्मानित समितिलाई यो भन्न चाहन्छु कि हामीले अनुसन्धान गर्नका लागि, रिसर्च गर्नका लागि, विशेष गरेर यसको औषधिजन्य प्रयोग र यसको चाहिँ अन्य व्यावसायिक प्रयोगका लागि, कन्ज्युम गर्ने हिसाबले होइन, त्यो प्रयोगका लागि, उद्योगजन्य प्रयोगका लागि, व्यवसाय त्यसबाट आर्जना एउटा चाहिँ आय आर्जन गर्ने अथवा त्यसका विभिन्न प्रडक्टहरू बन्ने जुन अहिले कति त चलिरहेको छ, त्यस प्रयोजनका लागि गृह मन्त्रालयले छिट्टै नै, धेरै नै छिटो, महिना दिन कति भन्नुभएको थियो, लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ। म आज यो सदन, यो समितिलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर कानुनमै पनि भएको व्यवस्था पनि रहेछ, यहाँहरूले थाहा पाउनु भएकै छ, यहाँ चर्चा पनि चल्यो। भनेकै के रहेछ भने लागु औषध नियन्त्रण ऐन 2033 को दफा 4(1 मा के भनिएको रहेछ भने नेपाल राज्यको पश्चिमी पहाडी भेगमा प्राकृतिक रूपमा आफै उम्रने जङ्गली गाँजाको बोटबाट तोकिएको समयसम्मका लागि चरेस उत्पादन गर्न, सङ्ग्रह गर्न र खरिद बिक्री गर्न सरकारले नियम बनाई व्यवस्था गर्न सक्नेछ र सो अनुसार अनुमति पत्र प्राप्त गरी सो अनुसारको काम गर्दा अपराध गरेको मानिने छैन भन्ने व्यवस्था गरेको दृष्टान्त पनि हामीसँग छँदैछ। यसको अर्थ के भने अहिले हाललाई रिसर्च गर्ने प्रयोजनका लागि, अध्ययन अनुसन्धानका लागि, त्यसका लागि चाहिँ हामीले क्याबिनेटबाट निर्णय गर्न सक्ने रहेछ, हामीले चाहिँ नियमावली बनाउन सकिने रहेछौँ। त्यसले गर्दा भोलि यो नियमावलीले रिसर्च गर्ने कामको सुरुवात तत्काल हुन्छ। यसका औषधिजन्य प्रयोजनका लागि गर्नुपर्ने रिसर्चका लागि गृह मन्त्रालयले यसलाई नियम बनाएर, नियमावली बनाएर अगाडि बढ्न कुनै बाधा गर्ने छैन। मैले लगभग एक महिनाको समय यहाँ मैले यहाँहरूलाई मागेँ, अथवा त्यो एउटा समय अलिकति केही तलमाथि होला कुनै कारणवश, तर अकारण त्यसलाई त्यसै लम्ब्याउने मनसाय हाम्रो छैन। त्यस अर्थमा अध्ययन गर्ने हेतुले यसलाई नियमावली बनाएर गृह मन्त्रालय अगाडि बढ्छ। म यो कुरा फेरि पनि यो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु र आज बडो महत्त्वपूर्ण विषयहरू यहाँ उठेका छन्। अब यसलाई प्रयोग गर्ने सिलसिलामा प्रयोगमा भएका कुराहरूका बारेमा त सिङ्गो समिति नै एकै ठाउँमा उभिएको छ। यद्यपि पूर्व मन्त्रीज्यूले चाहिँ यसको पर्यटकहरूलाई चाहिँ प्रयोग गर्न दिने हो कि भन्ने कुरा पनि उहाँले प्राइभेट बिल मार्फत पनि यो कुरा स्पष्ट राख्नुभएको छ। त्यसमा छलफल हुँदै गर्ला, तर ती छलफलहरू बन्दै गर्दा कानुन बनाउने, ऐन बनाउने, ऐन संशोधन गर्ने त्यो पाटोहरू चल्दै गर्दा रिसर्च रोकिनुहुन्न, किनभने संसारका कैयौँ देशहरूले रिसर्च गरेर त्यसलाई औषधिजन्य प्रयोग गरेर प्रमाणित गरेर लागू गरेर त्यसका प्रयोगकर्ताहरूबाट, बिरामीहरूबाट त्यसको फाइदा बेफाइदा यी सबै कुराहरू आइसकेको परिप्रेक्ष्यमा अब रिसर्चै गर्न नहुने अथवा त्यसलाई चाहिँ अध्ययन अनुसन्धानकै लागि कानुनै बनाउन नहुने भनेर जुन अड्किएको पाटो छ, म फेरि पनि स्पष्ट पार्न चाहन्छु, अध्ययन गर्ने कुरामा, अनुसन्धान गर्ने कुरामा यो रोकिँदैन। त्यस पछाडि कानुन बनाउने कुराहरूमा हामी सबैले जिम्मेवार भएर हाम्रो सामाजिक परिवेश, त्यसलाई नियमन नियन्त्रण गर्नुपर्ने हाम्रा आवश्यकताहरू, यी सबै कुरालाई मध्यनजर गर्दै जिम्मेवार कानुन निर्माता, जिम्मेवार सांसदका रूपमा हामी सदनमा, समितिहरूमा अवश्य पनि प्रस्तुत भइहाल्छौँ। त्यतिखेर हामी यसलाई अझ गहन रूपले छलफल गरौँला। अहिलेलाई चाहिँ हामी यसरी अगाडि बढ्न सक्छौँ। यसमा अन्य कुनै बाधाहरू छैनन् भने मलाई लाग्छ विभिन्न कन्भेन्सनहरूको कुराहरू यहाँ आइसकेको हुनाले अझ अलिकति यो चाहिँ वनस्पति विभाग, वन मन्त्रालयको वनस्पति विभागसँग चाहिँ अलिकति कोअर्डिनेसनको आवश्यकता पर्छ। मैले यो लगभग जुन समय भने यो अलिकति कोअर्डिनेसनको समय पनि यसमा राखिएको छ। हाम्रो अन्तर मन्त्रालय कोअर्डिनेसनको अवस्था ओभरअल हेर्दाखेरि हामी अलिकति त्यसमा पछाडि परेको देखिन्छ, तर कतिपय केसहरूमा गृह मन्त्रालय पनि संलग्न भएका कयौँ मुद्दाहरूमा, कयौँ विषयहरूमा गृह मन्त्रालयले आफैले इनिसिएसन लिएर तालुकदार मन्त्रालयसँग सम्बद्ध विभाग कार्यालयहरूसँग समन्वय गरी एकै ठाउँमा सबैलाई राख्ने अभ्यास पछिल्लो समय हामीले निरन्तर गरिरहेका छौँ। त्यसकारणले यो अभ्यासका लागि पनि विभिन्न मन्त्रालयहरू, जुन जुन मन्त्रालयहरू चाहिँ सम्बद्ध मन्त्रालयका रूपमा छन्, ती सम्पूर्ण मन्त्रालयहरूलाई, चाहे वन मन्त्रालयको कुरा होस्, चाहे कृषि मन्त्रालयको कुराकानी होस्, उद्योग वाणिज्य मन्त्रालयको कुराकानी होस्, अर्थ मन्त्रालयको कुराकानी होस् या गृह मन्त्रालयको कुराकानी होस्, यी सम्पूर्ण मन्त्रालयहरूलाई कसले इनिसिएट गर्ने, कसले चाहिँ सुरुवात गर्ने भन्ने कुराको पनि दुविधा रहन्छ होला। त्यसको पनि दुविधा नलिन म आग्रह गर्न चाहन्छु। त्यसको इनिसिएसन पनि गृह मन्त्रालयले नै गर्नेछ। हामी नै बैठक बोलाउँछौँ, सर्वपक्षीय बैठक हामी नै बोलाउँछौँ। जुन जुन निकायहरूमा हामीले कुराकानी गर्नुपर्छ, पत्राचार गर्नुपर्छ, बैठक बोलाउनुपर्छ, त्यो निर्णय गर्ने उद्देश्यसहित तयारीका साथ बैठकमा आउने गरी तयार गरेर त्यसको अग्रता, त्यसको चाहिँ नि लिडरसिप पनि गृह मन्त्रालयले नै लिन्छ। त्यो कुराको जानकारी पनि म समितिलाई गराउन चाहन्छु। र अब यहाँ कतिपय कुलतका कुराहरू आए, कैयौँ युवाहरू अहिले लागु औषध दुर्व्यसनीका रूपमा र अलिकति ओसार पसारको आरोपमा केही खल्तीमा बोकेको कारणले, केही ग्रामहरूका कारणले भएको भन्ने हजारौँको सङ्ख्यामा युवाहरू अहिले हिरासतमा, जेलमा भएको कुराहरू आइ पनि रहेको छ। हामी यसमा पनि अलिकति केही अध्ययन गर्न खोजिरहेका छौँ। एउटा सत्य चाहिँ के हो भने मुलुकमा यो लागु औषध दुर्व्यसनीले स्कुल कलेजका केटाकेटीहरूलाई एकदमै धेरै गाँजेको छ, घर घरको ठुलो समस्या छ। अब त्यो समस्याभित्र गाँजाको समस्या के हो कसो हो यसलाई छुट्याउन हामीले पर्दछ। त्यसका लागि हामी छुट्टै अध्ययन पनि गरिरहेका छौँ। हामीले केही अपरेसन्सहरू पनि अवश्य पनि चलाएका छौँ। तर अधिकांश गरिब बस्तीका, दलित बस्तीका, सीमान्तकृत बस्तीका, अझ चेपाङ समुदायका युवाहरू चाहिँ त्यो कानुनी अनभिज्ञताका कारणले हिरासत बस्नु परेका, जेल बस्नु परेका कुराहरू हामी कहाँ आएका छन्। त्यस सम्बन्धी हामीले व्यापक अध्ययन गरिरहेका छौँ। अलिकति जनचेतनाका कामहरू पनि हामीले गर्नुपर्नेछ। जनचेतनाको अभावले पनि युवाहरू त्यो दुर्व्यसनीमा पनि फँसेका छन् र ओसार प्रसार गर्ने क्रममा गइसकेपछि त्यो लागु औषध ओसार प्रसार भएपछि प्रचलित कानुनको अधीनमा आउनुपर्ने एउटा कानुनी बाध्यतामा पनि हामी परेका छौँ। तर जनचेतना जगाई त्यस्ता विषयहरूमा के के गर्न सकिन्छ गृह मन्त्रालयले एउटा अध्ययन गरि नै रहेको छ र कतिपय केस चाहिँ सम्मानित अदालतमा लागु औषध ओसार प्रसारको कानुन आकर्षित भएर ती कयौँ मानिसहरूको मुद्दाको प्रक्रिया छ, अदालतको विषय बनिसकेको छ। अब त्यो कोर्टको विषय बनिसकेका ठाउँहरूमा हाम्रो क्षेत्राधिकार नपर्नका कारणले त्यति धेरै हामीले गर्न सक्ने ठाउँहरू कमै होलान्। तर बाँकी कुराहरूमा बाँकी कसैलाई अनावश्यक किसिमले चाहिँ फसाउने काम पो भएको छ कि कसैलाई चाहिँ केही कुराले गर्दा समाइएको छ तर लागु औषध राखिदिएर पनि भएको गुनासाहरू पनि आएका छन् हामीलाई। त्यसको चाहिँ गृह मन्त्रालयले निर्मम भएर अध्ययन गर्न चाहन्छ। हामी युवाहरूलाई वर्षौँ जेलमा कोच्न होइन, उनीहरूलाई पुनर्जीवन दिनका लागि उनीहरूलाई आवश्यक किसिमको चाहिँ परामर्श दिएर सार्वजनिक जीवनमा उहाँहरूको दैनिक जीवनमा फिर्ता गराउने योजनामा लागि परेका छौँ। तर जसले कारोबार गर्छ, यहाँ दुईटा कुराहरू छन्, दुर्व्यसनीमा लागेका र कारोबार गर्ने। दुर्व्यसनीमा लागेका मानिसहरूलाई मैले बारम्बार भन्दै पनि आएको छु कि उहाँहरूलाई अर्को एउटा मौका दिनुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपमा गृह मन्त्रालय सचेत छ। हामी त्यसैमा छौँ, अन्यथा नभएको अर्थमा अथवा कानुनी दायराभित्र अदालतको विषयमा प्रवेश नभएका खण्डमा दुर्व्यसनमा फँसेका मान्छेहरूलाई सेकेन्ड चान्स, अर्को मौका दिनुपर्छ। तर बेचबिखन गर्ने मानिसहरूलाई चाहिँ अर्को मौका दिनु हुँदैन, कानुनी कारवाही हदभन्दा माथिको कानुनी कारवाही गर्नुपर्छ भन्ने नीतिका साथ अहिले गृह प्रशासनले काम गरिरहेको छ। देशैभरि लागु औषध विरुद्ध थुप्रो अपरेसनहरू चलेका छन्। त्यसकारणले केही औषधिहरू ब्यान्ड पनि गरियो, अघि औषधि को विषयलाई लिएर डिजी साहबले भन्नु पनि भयो। त्यसैले आज यो समितिमा यति कुराहरू भन्न पाउँदा मलाई खुसी पनि लागेको छ र यहाँ उठेका महत्त्वपूर्ण विषयहरूले आफै जवाफै दिने गरी कुनै जिज्ञासा राखेर होइन कि समाधान दिने गरी यहाँ छलफल भएको छ। यस्ता छलफलहरू विरलै हुने गर्दछन्। म फेरि पनि पूर्व मन्त्री शेरबहादुर तामाङज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यसको उपयोगिता, तपाईँले यसबाट रोजगारी सृजना गर्न सक्ने, यसबाट कयौँ यसका फाइदाहरूबाट हामीले राष्ट्रका रूपमा आर्जन गर्न सक्ने कुराहरूलाई उजागर गर्नुभयो, प्राइभेट बिलका रूपमा लिएर जानुभयो। त्यो मात्र होइन, कयौँ अभियन्ताहरू हुनुहुन्छ, ती अभियन्ताहरूले पनि यसमा लबिङ गर्नुभयो, यसमा आफ्नो ठाउँबाट आवाज उठाउनुभयो, विभिन्न फोरमहरूमा यस्ता डिस्कसनहरू चलाएर चाहिँ आज यो अवस्थासम्म ल्याइ पुर्याउनु भयो र त्यसका लागि तपाईँ लगायत सम्बद्ध सबैलाई म धन्यवाद दिन चाहन्छु। र आज यो समितिमा चाहिँ यति कुरा आफ्नो राख्न पाएँ, यो पनि मेरा लागि एउटा अवसरको कुरा हो। र यहाँ बिचमा सुर्तीको कुराहरू पनि आएको थियो, मान्यज्यूले सुर्तीलाई के गर्ने भन्ने कुरा पनि आएको थियो। यसलाई पनि अझ मेरो विचारमा अन्य मन्त्रालयहरूसँगको जब हामी छलफल गर्छौँ, त्यो छलफलमा पनि त्यसको अवस्था के रहेछ, त्यसले सृजना गर्न सक्ने रोजगारीको स्कोप के रहेछ, किसानहरूलाई कति बेनिफिट गर्न सकिन्छ, त्यसबारे पनि हामी अध्ययन गर्छौँ। र अहिले एउटै मेरो अनुरोध चाहिँ के छ भने यो अध्ययन गरिरहँदा अब हामी कानुनी रूपमा नियमावली बनाएर अध्ययन गर्न सकिने कुरालाई, त्यो पाटोलाई हामी खोल्ने कुरामा स्पष्ट छौँ र सरकारले नीति कार्यक्रम र बजेट मार्फत पनि भनिसकेको कुरा हो। कुनै मतलब यो यहाँबाट मैले घोषणा गर्नुपर्ने कुरा नै होइन, नेपाल सरकारले आफ्नो नीतिका रूपमा नै यसलाई भनिसकेको छ। गाँजाको व्यावसायिक खेती र औषधिजन्य उपभोगका लागि सरकारले नियम बनाउने कुरा चाहिँ आफ्नो नीतिमा र बजेटमा स्पष्ट भनिसकेको छ। त्यसैको सुनिश्चितता नै आज यहाँ मैले गरेको प्रतिबद्धता हो, त्यसको निरन्तरता हो। त्यसैले यसमा हामीले ध्यान दिनुपर्ने कुरा के भने अध्ययन गर्ने जब पाटोमा हामी जान्छौँ, यसले बहुआयामिक कुराहरूलाई अध्ययन गर्न सकोस्। यसले हुन त हामीले अहिले कन्ज्युम गर्ने कुरालाई यहाँ राखेका छैनौँ, खालि यसको उद्योगसँग, यसको चाहिँ व्यवसायसँग, यसका विभिन्न यसको भनौँ न हाँगादेखि लिएर पातदेखि लिएर यसका कपडा बनाउन सकिने यी सबै पक्ष र औषधिजन्य उपयोगको पक्षलाई मात्र अहिले हामीले हेरेको हुनाले यसको अध्ययन गर्दाखेरि अध्ययन गर्ने विषयमा हामी नियमावली बनाएर अध्ययन गर्न खुला गर्ने प्रतिबद्धता व्यक्त गरेका हौँ। त्यसलाई चाहिँ अलि मिहिन ढङ्गले अध्ययन गरियोस्। कहिलेकाहीँ हामीलाई सजिलो पाटो पनि के भइदिन्छ भने सुनेको कुरा नै एउटाबाट सुनेर त्यसैलाई ग्रहण गरेर राम्रो रहेछ, राम्रो रहेछ, राम्रो रहेछ भन्छौँ, तर अध्ययन गर्नका लागि समय अलिकति कम नै दिन्छौँ। त्यस कारणले यसलाई अत्यन्तै मिहिन ढङ्गले अध्ययन गर्न सकियोस् ताकि यसले भनिए जस्तै लाभ दिन सकोस्।
खराब चिजहरू पनि छ यसको लत लाग्ने। अघि भन्दा पहिलो कुरा हामीले 20 वर्ष मुनितिरको मान्छेले भन्न चाहिँ 18-19 वर्ष भन्छ, तर म चाहिँ यो टिन काटेकै मान्छे स्ट्रिक्टली दिनु हुँदैन।
त्यहाँ लतको एडिक्सनको कुराहरू आउँछ, त्यसलाई बचाउनै पर्छ, रोग लागेको एपिलेप्सी लागेको बाहेक। र त्यो सँगसँगै अब तपाईँको इन्ट्रेस्टिङ पारा रक्सी पनि खाने हो, सुर्ती पनि खाने हो, गाँजा पनि खाने हो। त्यसमा चाहिँ नि एडिक्सन रेट सुर्तीको 35% छ, 35% सुर्तीको, रक्सीको 15% छ, एडिक्सन रेट गाँजाको 9% छ। तर समस्या के हो भने गाँजाले यो हाई बनाउने भावनाले चाहिँ नि त्यो एकदमै माइन्डलाई चाहिँ त्यसले गर्दाखेरि यो ऊ भएको हो। त्यो भएर रिक्रिएसनमा बढी मार्केट छ, प्यारलली छ कि इन्डस्ट्री मेडिसिनल र रिक्रिएसनको मार्केट करिब करिब उस्तै उस्तै छ, त्यो पनि प्रोटेक्सन गर्नुपर्छ। अर्को इन्ट्रेस्टिङ पार्ट मानिसहरूलाई हामी क्लाइमेट चेन्ज भनेर भनिराखेका छौँ होइन, इन्भाइरोमेन्टल यस्तो भयो भने यो गाँजा अचम्मको प्लान्ट हो जसले चाहिँ नि अरू रुखहरूभन्दा यसले डबल कार्बन डाइअक्साइड खिचिदिन्छ। त्यो कार्बन क्रेडिट चाहिँ राम्रो छ। एक त छिटो ग्रो, 2-3 महिनामै ग्रो भइहाल्ने, जहाँ पनि ग्रो भइहाल्ने, र त्यो क्लाइमेट उसको लागि पनि यसले हेल्प गर्छ। यो चाहिँ बहुत बहुत इन्ट्रेस्टिङ पार्ट छ। त्यसले गर्दाखेरि अब अन्तमा चाहिँ नि मैले यहाँहरूलाई रिक्वेस्ट चाहिँ नि यदि कानुन छिटै आउँदैन भने पनि नियमावली त छिटो आउन सक्छ। नार्कोटिक कन्ट्रोल एक्टमा बसेर रिसर्चको लागि र उसको लागि जस्तै इन्डियाले गरे जस्तो, उत्तराखण्डमा गरे जस्तो एउटा नियमावली बनाएर चाहिँ नि अनुसन्धानको लागि छोडिदिनु भयो भनेदेखि नेपाली साइन्टिस्टहरू बिजी हुन्थ्यो।
प्रयोजनको लागि चाहिँ व्यावसायिक खेतीको सम्भाव्यता चाहिँ अध्ययन गरिनेछ भनेर आइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ नेपाल सरकारबाट एउटा चाहिँ 9-10 सदस्य चाहिँ एउटा कार्यदल गठन भएर गृह मन्त्रालयको सचिवको नेतृत्वमा त्यो प्रतिवेदन पनि प्राप्त भइसकेको अवस्था छ। गाँजा खेती एवं यसको उपयोग सम्बन्धी गठित कार्यदलको प्रतिवेदन भनेको छ र त्यो प्रतिवेदनले 8वटा सुझावहरू प्रमुख रूपमा दिएको छ। र त्यो सुझावको महत्त्वपूर्ण र एक नम्बर सुझाव भनेको के हो भन्दाखेरि जबसम्म यो अहिलेको हाम्रो चाहिँ लागु औषध नियन्त्रण ऐन 2033 ले भनेको प्रावधान बमोजिम चाहिँ यसलाई सुधार, संशोधन र नियमावली बन्दैन तबसम्म खेतीतिरको कुरा चाहिँ सोच्न सकिँदैन, यो खेतीतिर जान सक्ने अवस्था हुँदैन। त्यसकारण पहिला सुरुमा यो ऐनमा अहिले भएको प्रावधानमा चाहिँ संशोधन परिमार्जन र यो अहिलेसम्म नियमावली बन्न नसकेको हुनाले नियमावली गरेर यसलाई चाहिँ खुकुलो नबनाउने हो भने यो अगाडिका खेती गर्ने, व्यावसायिक खेती गर्ने कुरो अगाडि नबढाउने भने यसले त्यो लगायतका अरू 8वटा उसको चाहिँ सुझावहरू चाहिँ यसले प्रस्तुत गरेको छ। र त्यो गरिसकेपछि यो अवस्था आइसकेपछि अब कानुनी रूपमै अगाडि जान सक्ने अवस्था नभइसकेपछि यो आर्थिक वर्षमा धेरै कुरा विश्लेषण भइसकेपछि कसरी भाषा अहिले बजेट वक्तव्यमा आयो भन्दाखेरि यो गाँजा खेतीको व्यावसायिक उत्पादन गर्न कानुनी वातावरण मिलाइनेछ भनेर अहिले चाहिँ थप किसिमले चाहिँ यो बजेट वक्तव्य आयो। किनभने कानुनी रूपमा चाहिँ जबसम्म यसको चाहिँ सहजीकरण र सरलीकरण हुँदैन तबसम्म हुँदैन भनेपछि अहिले यो हिसाबले चाहिँ व्यवस्था आएको छ। र हामी त्यसकारण चाहिँ कृषि मन्त्रालय विशेष गरेर यसको व्यावसायिक खेती गर्नका लागि विशेष गरेर यसले हामीले उत्पादन गर्ने भनेको त त्यो प्रविधिहरू जेनेरेट गर्ने हो, त्यो उपयुक्त प्रजाति चाहिँ कुन वातावरणमा, कुन भौगोलिक क्षेत्रमा, कुन माटो पानीमा, कस्तो खालको बिउबाट कसरी चाहिँ यसलाई व्यवसायिक रूपमा लान सकिन्छ भन्ने बारेमा सहजीकरण गर्ने चाहिँ निकाय हो। त्यो मामलामा हाम्रो मन्त्रालय चाहिँ दक्ष छ। तर यसको अतिरिक्त पनि आज मलाई के भने यो वनस्पतिहरू नेपालको यो कुन प्रजाति हो भनेर यसको चाहिँ लिस्टिङ र रजिस्ट्रेसन गर्ने वनस्पति विभाग हो। वनस्पति विभागले यसलाई कुन लिस्टिङ गरेको छ त्यो बारेमा एउटा हामीले बुझ्नुपर्ने छ भने अर्को कुरो वनस्पति विभागले नेपालको जडीबुटीहरू सम्बन्धको अध्ययन अनुसन्धान गरेर वनस्पतिको गुणहरूको समेत पहिचान गरेको अवस्थामा यो वनस्पतिको पनि वनस्पतिको गुणहरू चाहिँ अध्ययन गर्ने क्रममा त्यो विभागलाई पनि समावेश गरेर अगाडि लिएर जानुपर्ने उपयुक्त देखिन्छ। र त्यो अध्ययन गर्ने क्रममा बाँकी अरू कुरामा यो मन्त्रालयसँग जोडिएको यसको बारेमा मान्य सभापतिज्यू र मन्त्रीज्यूहरू नेपालको प्राकृतिक वातावरणमा राम्रोसँग हुर्कने एउटा वनस्पति प्रजाति चाहिँ यो हो। यसमा चाहिँ हामीले महसुस गरेका छौँ। यसलाई खेती पनि गर्नु पर्दैन, यत्तिकै जङ्गलमा र यत्तिकै चाहिँ यतिको जग्गा जमिन छोड्यो भने पनि त्यो आएको अवस्था छ। यस्तो प्राकृतिक हामीले त कतिसम्म भयो भने हामीले अहिले चाहिँ 50-55 भन्दा बढी बाह्य मिचा प्रजातिहरूको सामना गरिरहेछौँ अहिले नेपालको प्राकृतिक वातावरणमा। हाम्रो राष्ट्रिय निकुञ्ज आरक्षण जङ्गल क्षेत्र र खेतीपाती गर्ने क्षेत्रमा हाम्रा यो चाहिँ बनमारा लगायतका, लहरे बनमारा लगायतका, गन्धेजार लगायतका, अरू चाहिँ यो लज्जावती झार लगायत यति चाहिँ हाम्रा चाहिँ बाह्य मिचा, त्यो मिचा प्रजातिको तुलनामा हेर्ने हो भने इकोसिस्टम बिगार्ने हिसाबमा यो प्रजाति चाहिँ यो त्यस्तो हानिकारक होइन। प्राकृतिक दृष्टिकोणले, जैविक विविधताको दृष्टिकोणले, इकोसिस्टमको दृष्टिकोणले यो प्रजाति चाहिँ हाम्रो लागि त्यो दृष्टिकोणले है हानिकारक चाहिँ होइन, तर अरू अरू हिसाबले होला। र त्यो अर्थमा कृषि मन्त्रालयका दुईटा विषयवस्तु आज यहाँ आकर्षित म पनि गर्न चाहन्छु। एउटा के छ भने भावी दिनमा यसलाई व्यावसायिक रूपमा अगाडि लिएर जान सकियो भनेदेखि यो बाँझो जग्गाको समस्या ठुलो छ नेपालमा।
यो बाँझो जग्गाको उपयोग गर्ने क्रममा पनि यो चाहिँ खेती प्रणालीलाई प्रयोग गर्न जान सकिन्छ। एउटा पोइन्ट त्यो छ भने अर्को कुरा हाम्रो चाहिँ धेरै अलि पहाडी र मध्य पहाडी क्षेत्रमा वन्यजन्तु बाँदर र चाहिँ उसको कारणले गर्दाखेरि खेती नगरेर बस्ती छोडेर घर जग्गा छोडेर अहिले बाहिर आएको छ। यो दुईटा प्रयोजनको लागि पनि यो प्रजातिको खेती गर्न सकिएको हो भने यसले चाहिँ एउटा निकास दिन सक्छ भन्ने कुरा गरेँ। अर्को कुरा यो अहिले ऐनमा भएको प्रावधान अनुसार पनि के भनेको छ भने कम्प्लिटली रोकेको अवस्था पनि छैन, निषेधात्मक रूपमा एउटा के भनेको छ भने यो दफा 6 मा यो यदि भए तापनि औषधीय प्रयोजन र अनुसन्धानमूलक कामका लागि नेपाल सरकारको निर्देशन र नियन्त्रणमा रहेर कुनै संस्थाले चाहिँ उत्पादन, उपयोग अनि बिक्री वितरण अनुसन्धान गर्न सक्नेछ भनेर खुलिदिएको अवस्था छ। तर नियमावली नबनेको हुनाले त्यो अगाडि जान नसकेको अवस्था हो। त्यसले गर्दाखेरि आगामी दिनमा हेर्दाखेरि दृष्टिकोण के देखिन्छ भने पछिल्लो समयमा विश्वव्यापी रूपमा यो प्रजातिको औषधीय गुण छ भन्ने अर्थमा पहिलो प्राथमिकता, त्यसपछि औद्योगिक प्रयोजन छ भने अहिले जब संयुक्त राष्ट्रसङ्घले त्यो कुरालाई अलिकति हल्का खुकुलो बनायो भने यो हल्का खुकुलो बनाएको बेलालाई हामीले पहिलो पटक नै यसलाई उपयोग गरेर हामी संसारमा जान सकियो भने हामी स्थापित हुन्छौँ। कुनै पनि चिज चाहिँ संसारमा नयाँ स्थापित हुन आउने क्रममा जुन देशले पहल गरेर स्थापित भयो त्यो चाहिँ अगाडि बढेको बढै हुँदो रहेछ। जुन देश चाहिँ अब के हो कसो हो भनेर चाहिँ खिचेर बस्यो भनेदेखि त्यो अगाडि बढ्छ। त्यस कारण यो एउटा माहौल र अवसर पनि हो। र अघि प्रोफेसर साहबले भने जस्तै गरेर नियन्त्रित रूपमा चाहिँ 5वटा प्रयोजन विशेष गरेर मैले चाहिँ भन्न चाहेँ हजुर, यो चाहिँ त एउटा औषधीय प्रयोजनको लागि, एउटा औद्योगिक प्रयोजनको लागि, एउटा अनुसन्धानमूलक प्रयोजनको लागि, एउटा चाहिँ विदेश निर्यात गर्ने र नेपालीले उपयोग गर्न नपाउने प्रयोजनका लागि यसरी चाहिँ यो शर्तहरू राखेर नियमन गरेर गर्न सकियो भने हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अर्को कुरा यसलाई।
एलाउ गर्यो भने पनि उहाँहरूले स्टडी गरेर यसमा चाहिँ अगाडि कसरी बढ्ने भन्ने निकाय चाहिँ वनस्पति विभाग अथवा वन मन्त्रालय नै हो, जुन कुरा चाहिँ नि अहिले हाम्रो कृषि सचिवज्यूले भनिसक्नु भएको छ। म यो कानुनी प्रावधानको बारेमा पहिला के भएको थियो, ब्याकग्राउन्ड के छ र यो युनाइटेड नेसन्सले के भनेको छ भन्ने कुराहरू भन्दा पनि यो नीति अध्ययन प्रतिष्ठानले चाहिँ नेपालमा गाँजा खेतीको वैधानिकरण सम्भावना र चुनौती भनेर स्टडी गरेको छ। यसबाट पनि के देखिन्छ भन्दाखेरि गाँजालाई वैधानिकरण गर्नलाई विभिन्न देशहरूका लागि गरेको छ। अहिले 40 भन्दा बढी देशमा चाहिँ नि अहिले हामीले छलफल गरे जस्तै औषधि र औद्योगिक प्रयोजनको लागि चाहिँ खुला गरेको देखिन्छ। त्यसमा चाहिँ नि जस्तै इन्डियामै हेऱ्यो भने पनि यो उत्तराखण्ड र उडिसामा चाहिँ उनीहरूले सर्टेन एरिया तोकेर चाहिँ औषधि र औद्योगिक प्रयोजनको लागि चाहिँ खुल्या छ र अरू स्टेटमा चाहिँ नि छैन। त्यो स्टेटको नेचर अनुसार र त्यहाँको चाहिँ नि रेगुलेटरी सिस्टम अनुसार चाहिँ त्यो गरेको देखिन्छ। त्यस्तै यो कानुन नेपाल कानुन आयोगले पनि स्टडी गरेको छ, 2080 सालमै गरेको रिसेन्ट रिपोर्ट पनि हो। गाँजाको औषधीय गुणको अनुसन्धान गर्नुपर्ने, वैज्ञानिक गाँजा खेतीको प्रवर्धन गर्नुपर्ने, ग्रामीण पर्यटन विस्तारका लागि आधारभूत पूर्वाधार निर्माण गर्नुपर्ने, गाँजा र गाँजाको माग र आपूर्तिको अवस्था विश्लेषण गर्नुपर्ने विषयलाई जोड दिँदै गाँजा खेतीलाई नियन्त्रित रूपमा खुला गर्ने विषय समेटेको देखिन्छ। यो 80 सालको जुन यो कानुन नेपाल कानुन आयोगको अध्ययन प्रतिवेदनले पनि त्यो देखाएको छ। र यो आर्थिक वर्षको बजेट वक्तव्यमा अब सरकारले ल्याएको अहिलेको, त्यसपछि 80-81को हेर्ने भने पनि औषधिजन्य प्रयोगका लागि चाहिँ गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने भनेको छ। त्यही अनुसार चाहिँ गृह मन्त्रालयले अहिले टिम गठन गरेर स्टडी चाहिँ गरिरहेको छ, तर यो रिपोर्ट चाहिँ अन्तिम चरणमा चाहिँ उहाँहरूले बुझाइसक्नु भएको छैन। विभिन्न मन्त्रालयको सहसचिव र उपसचिव साथीहरूले यसलाई स्टडी गरिराख्नु भएको अवस्था छ। अब यो हेर्दाखेरि नि हजुर यो चाहिँ कस्तो देखिन्छ भने हामीले चाहिँ यो हामीले अध्ययन त गऱ्यौँ यो सबै कुराहरू, तर चाहिँ नि यो सँगसँगै मेरो अनुरोध मान्य सभापतिज्यू, सँगसँगै चाहिँ मेरो अनुरोध के छ भन्दाखेरि यसले इकोनोमिक सेक्टरमा पार्ने प्रभाव के हो, यसले साँच्चीकै चाहिँ रेभेन्यूमा चाहिँ राम्रै कन्ट्रिब्युसन गर्छ कि होइन हाम्रो जस्तो मुलुकमा, र अहिले चाहिँ सोसियल स्ट्रक्चरमा चाहिँ के प्रभाव पार्छ? सोसियल स्ट्रक्चर चाहिँ हाम्रो समाजमा अहिले चाहिँ नि रिसेन्टली हेर्ने भन्दाखेरि यो लागु प्रयोगको चाहिँ अवस्था चाहिँ दिन प्रतिदिन चाहिँ बढिरहेको छ। त्यो कारणले गर्दाखेरि यो दुईवटा स्टडी पनि गर्नुपर्ने अवस्था देखिन्छ। त्यो सँगसँगै अब यो चाहिँ समितिको अहिलेको हाम्रो सहसचिवज्यूको संयोजकत्वमा गठित समितिले पनि केही कुराहरू फाइन्ड आउट गरेको छ। गाँजा खेतीको सम्भावना कहाँ कहाँ छ त, कुन कुन सेक्टरमा गाँजा खेतीको सम्भावना छ भन्ने कुराहरूदेखि लिएर यसको जोखिम र च्यालेन्जेसहरू के हो कुन सेक्टरमा। अहिले मैले भने जस्तै इकोनोमिक सेक्टरको बेनिफिटहरू के के छ, सोसियल स्ट्रक्चरमा पार्ने प्रभावहरू के के छ भन्ने कुराहरू र चाहिँ नि रेगुलेटरी फ्रेमवर्कमा चाहिँ हाम्रो च्यालेन्जेसहरू के के हो भन्ने कुरामा चाहिँ उहाँहरूले स्टडी गरिराख्नु भएको छ। र अर्को गाँजामा पाइने यौगिक THC र CBD को परीक्षण र भौगोलिक क्षेत्रगत उपयुक्तताका सम्बन्धी अनुसन्धान गर्नुपर्ने भनेर भनेको छ। यो जुनसुकै क्षेत्रमा हाम्रो भौगोलिक परिस्थिति अनुसार पहाडमा चाहिँ एक प्रकृतिको एउटा क्वालिटीको गाँजा हुनसक्छ, हिमालमा अर्को हुनसक्छ, तराईमा चाहिँ अर्को हुनसक्छ, होइन? त्यसको चाहिँ पनि स्टडी हुनुपर्छ। र THC 0.3 भन्दा कम हुने प्रजातिलाई औद्योगिक उत्पादनमा प्रयोग गर्न सकिन्छ भने 0.3 भन्दा बढी THC हुने प्रजातिबाट अनुसन्धान र औषधीय चाहिँ प्रयोजनमा प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ रिकमेन्डेसन छ। औद्योगिक प्रयोजन।
र पहिला पनि यसलाई अलिकति सम्भाव्यता अध्ययनको बारेमा गत साल बोलेको थियो, त्यसकै विकसित स्वरूप आज चाहिँ बजेटमै बोलेर अब संसदले ओनरसिप लिने गरी अगाडि आएको छ। र यसलाई 2020मा संयुक्त राष्ट्रसङ्घले अनुसूची 4बाट अनुसूची 1मा ल्याउने कुरामा विश्व स्वास्थ्य सङ्गठनकै रिसर्च हो। फेरि विश्व स्वास्थ्य सङ्गठनकै रिसर्चको बेसमा स्वास्थ्य सम्बन्धी रिसर्च गर्ने अरू कुनै पनि संस्था सबभन्दा ठुलो संस्था छ भने विश्व स्वास्थ्य सङ्गठन नै हो। त्यसो भएले त्यसैको रिसर्चको बेसमा युएनको सिएनडीमा भोटिङ भएको र भोटिङमा नेपाल त्यसको पक्षमा भोट हालेको, नेपाल पनि सदस्य थियो है त्यति बेला, नेपालले भोटिङ गरिसकेको अनुसूची 4बाट नार्कोटिक ड्रगको सूचीबाट तपाईँको चाहिँ 1मा लिएर आउने कुराको पक्षमा भोटिङ गर्ने राष्ट्र नेपाल हो। नेपालबाट प्रतिनिधि हुनुहुन्थ्यो सिएनडीमा, कमिसन अन नार्कोटिक ड्रगमा। त्यस भएर नेपाल सबै हिसाबले पोजिटिभ वेमा छ, तर अलिअलि ढिलो हुँदैछ। र मैले 76 साल फागुनको 19 गते संसदमा चाहिँ गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक भनेर त्यो विधेयक मैले त्यहाँ दर्ता गरेको थिएँ संसदमा। र संसदको महासचिवज्यूले अघि प्रसङ्ग आयो, महासचिवज्यूले यसलाई रिसर्च गरेर देऊ न त भनेर हाम्रो चाहिँ नीति अनुसन्धान प्रतिष्ठानलाई त्यो विधेयकको कपीसहित अनुरोध गरी पठाएको थियो। र नीति अनुसन्धान प्रतिष्ठानले त्यो धेरै कोणबाट रिसर्च गरेर देश विदेशका सबै अनुभवहरू रिसर्च गरेर त्यसको डकुमेन्ट तयार गरेर संसदमा पेश गरेको छ। हाम्रो यो संसदको सम्पत्तिको रूपमा छ। त्यसलाई कानुन मन्त्रालयमा पनि पठाउनु भयो, गृहमा पनि पठाउनु भयो। र त्यही बेसमा यो चुनाव हुनुभन्दा अगाडि गृह मन्त्रालयमा जसले नेतृत्व गर्नुहुन्थ्यो उहाँको अगुवाईमा स्पिड अप थियो है। गृह मन्त्रालयका सचिवज्यूहरू यहाँ हुनुहुन्थ्यो, गृह मन्त्रालय सम्बन्धी अलि स्पिड अप थियो त्यो, यो सम्बन्धी केही गरौँ भन्ने भावनासहित त्यो त्यतिखेर अलि स्पिडले काम अगाडि बढेको थियो। अब यति भइसकेपछि यो सबै चिज चाहिँ अब हामीले के गर्नु पर्यो त, मैले जम्मा जम्मी यसको औषधि हुन्छ, के हुन्छ, फाइदा हुन्छ, धेरै अरू डक्टरहरूले अध्ययन गरिराख्नु भएको छ, विश्व स्वास्थ्य सङ्गठनको रिपोर्ट छ, पन्ना सरले अघि नै भनि नै सक्नु भएको छ, यो आफ्नो ठाउँमा त्यो सबै कुरा छ। म चाहिँ नेपाली किसानहरू र खास गरी नेपाली युवाहरू जो विदेशमा गएका छन्, गाउँमा वर्षको 20-25 हजार कमाउन नसके, महिनाको 20-25 हजार कमाउन, 30 हजार 50 हजार कमाउन नसक्ने भएरै सस्तो श्रममा विदेशमा जानु परेको छ। त्यसैले तिनलाई अलिकति खेती गर्ने अवसर दियो भने केही केही महिनाको 20-30 हजार 40-50 हजार गाउँमै कमाउने वातावरण बन्छ कि। नेपाली किसानहरूले सबै जग्गा जमिनहरू छोडिरहेछन्, बाँझो छोड्न थालेको छ। अनि यसको खेती गर्ने अलिकति उनीहरूलाई अनुमति दिइयो भने त्यो खेतीसँगै अरू खेतीमा पनि अलिक बुम हुन्छ कि अरू खेतीमा। त्यसैले यसको जम्मा जम्मी के हो भने यहाँ सबै नीति निर्माण तहका मान्य सदस्यज्यूहरू हुनुहुन्छ कि हामीले यसको खेतीको वैधानिकता दिँदाखेरि कुनै एउटा कम्पनी विशेषलाई, कुनै एउटा होइन कसैले लगानी गरेर कसैलाई सिन्डिकेटमा दिने होइन,
बरु किसानलाई नै दिउँ, एभ्री इन्डिभिजुअल किसानलाई दिनुपर्दछ र बरु नियन्त्रित रूपमा दिउँ, अनियन्त्रित रूपमा दिनु हुँदैन। सबै देशभरिका किसानलाई दिने हो भने एक रोपनीमा दिउँ सुरुमा, अथवा आधा रोपनीमा दिउँ, तर सबैलाई दिउँ। जसले म यो खेती गर्छु भन्छ त्यसलाई दिउँ। र गाँजा खेतीको नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक भन्नेको त्यो सबै कुराहरू छ। अघि बोर्डको प्रसङ्गहरू छ, त्यसमै छ बोर्ड। त्यो विधेयकमै बोर्ड सम्बन्धी गठनको सरकारको केन्द्रमा बोर्ड हुने, त्यस पछाडि प्रदेशमा बोर्ड हुने र पालिकामा पनि बोर्ड हुने, र त्यही पालिकाले किसानहरूले कसरी खेती गर्छ भन्ने कुराको नियमन गर्ने, व्यवस्थापन गर्ने, यो सम्बन्धी व्यवस्था सम्बन्धी कुराहरू त्यो विधेयकमै छ। त्यसैले अलिकति नेपालको अर्थतन्त्रको विकासमा प्रथम खुड्किलो यो हुन सक्छ कि भन्ने उत्पादन गरेको अथवा फलाएको गाँजा त्यहाँबाट उत्पादन किसानले चाहिँ गरिसके पछाडि अब दोस्रो पार्टहरू आउन सक्छ, कुनै लगानीकर्ता आउन सक्छ, सिबिडी निकालेर म विश्वमा अरू देशमा पठाउँछु भन्ने कम्पनी आयो भने ठिक छ, त्यसको रेसाबाट कपडा बनाउने कारखाना कम्पनीहरू आयो भने पनि ठिक छ, त्यसको गेडाबाट तेल बनाउने कम्पनीहरू आयो त्यो पनि ठिक छ। तर जमिनबाट खेती गर्ने कुरा चाहिँ किसानलाई नै दिनुपर्छ। यो कुनै एउटा नियन्त्रण गर्ने नाममा कुनै एउटा व्यक्तिलाई लाइसेन्स दिएर दिने कुरा गर्नु हुँदैन। त्यसैले यो कुरा सबैले कानुन बनाउने बेलामा ध्यानपूर्वक हेर्नुहोला। अब यसमा गृह, कृषि, स्वास्थ्य, वन यति संलग्न हुनुपर्छ, यति मन्त्रालयहरू संलग्न हुनुपर्छ, यो जोडिन्छ। अब यसमा अहिले लागु पदार्थ सम्बन्धी ऐन, लागु पदार्थ नियन्त्रण ऐन 2033 को दफा 3 को खण्ड क को उपखण्ड 1 र 2, त्यस पछाडि खण्ड ख र ग, त्यस पछाडि दफा 4 को खण्ड क, दफा 11 को खण्ड क र दफा 14 को खण्ड क, ख, ग र घ, यति खारेज गर्न सक्दाखेरि हामीले अहिले भर्खरै अब त्यो चाहिँ कानुन मन्त्रालयले अलिकति स्पिड अप गर्नुपर्ने हुन्छ। कानुन मन्त्रालयले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक भनेर कानुन मन्त्रालयले अगाडि बढाए हुन्छ र यति गरे पछाडि अब यसलाई खेती गर्ने कुरामा अब नियमावली बनाउनलाई अब हामीलाई रोक्दैन। त्यसैले खेती गर्ने कुरालाई मैले अघि भने किसानलाई दिने गरी खेती गर्ने कुराको नियमावलीहरू बनाउनलाई अब गृहले बनाए पनि भयो, वनले बनाए पनि भयो, कृषिले बनाए पनि भयो, यो बनाउनलाई अब रोक्दैन। अब यसको अघि नै भन्नुभयो जीआई म्यापिङको कुराहरू आएको छ, गर्नै पर्दछ, नत्र भने हाम्रो कुन गाँजा हो त भन्ने कुराको अब तपाईँको चाहिँ आइडेन्टिफाई नहुँदाखेरि अरूले प्याटेन्ट दर्ता गर्न सक्छन्। र पन्ना सर र मेरोमा अलिकति यसको रिक्रेसनल भ्यालुको बारेमा अलिअलि डिबेट भनेको चाहिँ उहाँ अहिले खोल्नुहुन्न भन्ने, म चाहिँ खोल्नुपर्छ केमा भन्दा पर्यटनमा, म आम रूपमा खोल्नुपर्छ भन्दिनँ। कुनै पनि औषधि तपाईँले प्रयोग गर्दाखेरि डाक्टरको प्रेसक्रिप्सन बिना कुन औषधि तपाईँले प्रयोग गर्नुभएको छ? यदि टाउको दुख्यो भनेर सामान्य सिटामोल किनेर खाने कुरा छुट्टै कुरा होला, तर कुन औषधि डाक्टरले चेक नगरिकन कुन औषधि खानु भएको छ? त्यसैले गाँजा पनि त त्यही हो नि, औषधि भनेपछि प्रेसक्रिप्सनै हो नि प्रयोग हुने, डाक्टरकै सिफारिसमै हुने होला नि। त्यसो भएको कारणले यसमा पर्यटनमा खोल्नुपर्छ, पर्यटनमा यसको रिक्रेसनल भ्यालुलाई पर्यटनमा खोल्नुपर्छ भन्ने मान्यता राख्छु। त्यसो हुँदा अब टोबाकोको झन्डै 30-35% यसको एडिक्सन रेट, अब अल्कोहलको 15% भन्दा माथि नै हो, 15-20% हो। त्यसको रेट चाहिँ अघि पन्ना सरले 9 भन्नुभएको छ, डब्लुएचओको अझै त्योभन्दा तल छ। अरू त्योभन्दा हाई एडिक्सन रेट भएकाहरू तपाईँले जताततै छ्यासछ्यास्ती पाउने, यसलाई रेगुलेट गरेर तपाईँले चाहिँ के फरक पर्छ? योभन्दा धेरै हाई एडिक्सन रेट भएकाहरू त पाइरहेकै छ। त्यसो भएको कारणले यो कुरालाई अलिक ख्याल विचार गर्नुपर्छ भन्ने लाग्छ। र अर्को तपाईँको चाहिँ डिक्रिमिनलाइजेसन गरिसकेपछि गृह मन्त्रालयसँग तथ्याङ्क होला, मेरो हिसाबमा 9000 प्लस मान्छेहरू कोके बापत, ट्रकका ड्राइभरहरू, ट्रकका खलासीहरू, खेती गरे बापत चेपाङहरू, यस्तै यस्तै मान्छेहरू, सामान्य पछाडि परेका मान्छेहरू 9-10 हजार मान्छेहरू अहिले जेलमा होलान् भन्ने लाग्छ। त्यसो भएकाले गृहले त्यो सम्बन्धी प्रक्रियालाई अगाडि बढाएर जब हामीले कानुन बनाउने भनेर अगाडि बढिसके पछाडि यसलाई चाहिँ त्यो लागु पदार्थ नियन्त्रण ऐनको मैले अघि भनेका केही दफाहरू संशोधन गरेर ती मान्छेहरूलाई वास्तवमा छोडिदिए हुन्छ। अन्याय भयो क्या तिनीहरूलाई, त्यत्तिकै हामी जेलमा राखिदिएका छौँ, हाम्रा मान्छेहरूलाई, सामान्य सोझा सिधा मान्छेहरूलाई जेलमा राखिदिएका छौँ। तर फेरि यसको हिजो व्यापार गर्ने साथीहरू, उत्पादन गर्ने पनि, अनि यो तपाईँको चाहिँ गैर कानुनी हुँदा नै अथवा कानुनको व्यवस्था नहुँदै नै नाफा गर्नेहरू पनि थिए, छन्, हुँदो रहेछ। त्यसैले जस्तो भनौँ न, उदाहरणै दिँदाखेरि सुनलाई ल्याउन पाउने भनेर तपाईँले ओपन गरिदिनुहोस्, एयरपोर्टमा सुन यति किलो उति किलो भन्ने चर्चै हुँदैन थियो होला नि, त्यो जस्तै त हो नि। त्यसैले जहाँनिर तपाईँले त्यसलाई चाहिँ कानुनी रूपमा बन्देज गरेको हुन्छ त्यहीँनिर तपाईँको चाहिँ तस्कर हुन्छ नि। त्यसैले तस्करी यसमा छ र त्यस कारणले त्यो गर्नेहरू तपाईँले समाउन सक्नु भएको छैन।
तर सामान्य खेती गर्नेहरू अनि त्यो अलिअलि पैसा आउँछ भनेर बोक्नेहरू जेलमा परेका छन्, त्यो मान्छेहरू 9-10 हजार छन्। त्यसैले ती मान्छेहरूलाई रिलिज गर्ने कुरामा अलिकति सोच्न जरुरी छ। अब म चाहिँ यो टिएचसी भ्यालु यो 0.3 भन्ने चाहिँ पहिला यो चाहिँ क्रिमिनल भन्या कारणले झट्ट हेर्दाखेरि रुख उही हो, केही फरक पर्दैन। गाँजाको बोट टिएचसी भ्यालु 0.2 को हो कि 0.3 को उस्तै देख्छ। त्यस कारणले हिजो हामीले यसलाई चाहिँ तपाईँको चाहिँ क्रिमिनल लिस्टमा राखेको कारणले अब त्यो चाहिँ जुनसुकै भए पनि फाड्न गएको, जङ्गलको पनि फाड्न गएको कारण त्यस कारणले हो। त्यसैले यसलाई अब खेती गर्नलाई यसको औषधीय भ्यालुलाई तपाईँको चाहिँ ओपन भनेर तपाईँले चाहिँ ओपन गर्न साथ अब खेती गर्ने कुरा अगाडि आएपछि अब अरू इन्डस्ट्री पनि यहाँ जोडिन्छ। हिजो जोड्न पाएको थिएन। अब हिजो चाहिँ सामान्य रूपमा गरेको लुकीछिपी गरेका ठाउँहरूबाट कलेक्सन गरेर मान्छेहरूले कपडाहरू बनाउँथे, बेच्थे। त्यस कारणले अब यसको अरू इन्डस्ट्रियल भ्यालु पनि धेरै राम्रो हुने स्थिति बन्छ। त्यसो भएको कारणले यसबाट करको दायरामा राम्रोसँग हामीले व्यवस्थापन गर्यौँ भने अब आम किसानले यसबाट लाभ लिने प्लस मुलुकले पनि करको दायरामा गर्दाखेरि अहिलेको बजेट यो बजेटमा केही प्लस हुन्छ। अहिले हामी 5-5.5 खरबको बजेट ऋण वा अनुदान भनेर भन्नु पर्दैन होला जस्तो लाग्छ, यदि हामीले यसलाई करको दायरामा राम्रोसँग व्यवस्थापन गऱ्यौँ भने। र अघि गृहको सचिवज्यूले पनि भन्नुभयो र यो चाहिँ अब ढिला हुन्छ। अब हामीले यसको व्यवस्थापन छिटो गरेनौँ भने कम्पिटेटिभ मार्केट हो, अरूले पनि यसमा हेरिराखेकै छ, उनीहरूले मार्केट लिन थाले पछाडि हामी पछि दौडेर यो सम्भवै हुँदैन। त्यसैले यो मार्केटमा सबैभन्दा पहिला नेपाल नै जानु जरुरी छ र अन्तर्राष्ट्रिय बजार ठुलै छ। अब तथ्याङ्कले के भन्छ भने अहिले भर्खरै बिलियन डलरको मार्केट छ भन्छ, कसैले 80 बिलियनको अब हुँदैछ भन्छ, कसैले 440 बिलियनको चाहिँ 2030 सम्म हुन्छ भन्ने पनि प्रक्षेपण गरिरहेको छ। त्यो भने धेरै ठुलो मार्केट हो। यसको 1-2% मात्र पनि हामीले त्यो मार्केटलाई कभर गर्न सक्यौँ भने अब नेपालको राष्ट्रिय बजेट हामीले केही गुणा बढाउन सक्छौँ। त्यसो भएको कारणले योतर्फ ध्यान दिने गरी वास्तवमा वर्तमान सरकार र अहिले जो कृषि समिति सभापतिज्यूले जुन इनिसिएसन लिएर छलफल गरिराख्नु भएको छ, तपाईँहरूलाई धेरै धन्यवाद छ कि आम नेपाली किसान जो पछाडि परेका छन् उनीहरूको जीवनस्तर, आर्थिक स्तर र जो काम।
चालु आर्थिक वर्षमा अर्थ मन्त्रालयबाट एउटा समिति बनायो, त्यसको चाहिँ प्रतिवेदन अझै प्रस्तुत हुन बाँकी छ। त्यसमा खास गरी बजेटका सिलसिलामा म आफै बिजी भएर त्यो हुन पाएको छैन, त्यसमा छलफल हुन पाएको छैन। र तैपनि त्यसमा सहभागी केही साथीहरूसँग अनौपचारिक छलफल भएको छ, के छ प्रतिवेदनमा, कुन कोणबाट तयारी भएको छ भन्ने कुरामा। र आगामी वर्षको बजेटमा हामीले यसलाई कानुनी व्यवस्था गर्ने भनेर क्याटेगोरिकल्ली राखिएको छ, सरकारतर्फबाट बजेटमा प्रस्तुत गरिरहेको छ। र एउटा समितिले जो कोसिस गरिरहेको छ, सायद अब हामी कानुन निर्माणमा आगामी वर्षमा जानुपर्छ, त्यसमा हामी अब त्यसमा अझ पर्याप्त छलफलहरू आवश्यक हुन्छन् एउटा। अर्को कुरो यो चाहिँ हामीले जसलाई गाँजा भनिरहेका छौँ, भाङ भन्छौँ, भाङ्गो भन्छौँ गाउँतिर, त्यो गजबको चिज के हो भने त्यो उत्पादन गर्न पाइँदैन, तर त्यसको प्रडक्टहरू चाहिँ छापछापी छ र प्रयोग गर्न पाइन्छ। र इन्ट्रेस्टिङ कुरा के हो भने मैले यसपटक चाहिँ बजेट चाहिँ नेपाली उत्पादनको ब्यागमा लैजाउँ भन्दा बजारमा मेरो स्टाफहरूले खोज्न लगायो, खोजेर ल्यायो, त्यो भेटियो। त्यो नै चाहिँ खासमा चाहिँ भाङ्गो अथवा चाहिँ भाङको हो, गाँजाकै हो। र त्यसमा गाँजाको फाइबर, अलिकति उन, अरू चाहिँ केही अरू धागोहरू मिसिएर बनेको रहेछ। भन्दा सबैले एप्रिसिएट गर्नुभयो, नेपाली प्रडक्ट हो, राम्रो हो, झोला मान्यज्यूहरूले ल एक एउटा झोला चाहियो भनेर जिस्काउनु कसै कसैले बाहिर यस्तो ब्रान्डिङ भयो, को मान्छेले उत्पादन गरे कहाँबाट ल्यायो थाहा थिएन, तर रातारात सम्बन्धित व्यवसायको पनि चर्चा भयो। भन्दा वैधानिक रूपले त्यही काठमाडौँमै त्यसमा पनि ठमेलमै अर्थमन्त्रीले, देशको अर्थमन्त्रीले देशको सार्वभौम जनताको प्रतिनिधि संस्था पार्लियामेन्टमा बोकेर जानु पनि मिल्दो रहेछ, फेरि जानु पनि मिल्यो, प्रस्तुत गर्यो, सबैले एप्रिसिएट गर्यो भन्दा गजबको चाहिँ हाम्रो व्यवस्था रहेछ यो। त्यसपछि अब हामी सबैलाई थाहा छ,
अचारको रूपमा घर घरमा प्रयोग हुन्छ। सबभन्दा चाहिँ अब मूल्यवान अथवा कसैले चाहिँ गाँजा या भाङको चाहिँ अचारको लागि दाना ल्याइदियो भन्दा चाहिँ अलि धेरै महत्त्व दिइन्छ त्यसलाई। अलि गाउँतिर गयो भने अलिकति 1-2 किलो लिएर आयो भने ल्याउनु भएको छ गाउँबाट भन्ने चर्चा हुन्छ। त्यस्तो चाहिँ के अरे यो चाहिँ उत्पादन हो जो चाहिँ खुलम खुला हुन्छ, सबैले प्रयोग गर्छौँ। अलि किमती खालकै मानिन्छ यो चाहिँ, अहिले चाहिँ सम्मान गरेरै दिएको, यसो 1 केजी 2 केजी ल्याइदियो गाउँतिरबाट भन्यो भने भन्ने गरिन्छ। तेस्रो कुरो चाहिँ यसको रेसाबाट कोटहरू, ज्याकेटहरू, जुत्ताहरू पनि बन्छ अहिले। अल्लो या भाङ अथवा गाँजाको रेसाबाट असाध्यै उपयोगी छ। मेरो आफ्नो जिल्लाबाट त कम्तीमा 8-10 करोडको त रेसा नै निर्यात हुन्छ। अलि वैधानिक रूपले चाहिँ ठुला उद्योगहरूले नै यसलाई चाहिँ त्यसको फाइबर लिएर त्यसमा अरू आधुनिक प्रविधिबाट अरू धागोसँग मिसाएर चाहिँ उच्च क्वालिटीकै धागोहरू पनि उत्पादन गरिरहेछ, वैधानिक रूपले चलिरहेछ। त्यसमा करोडौँ करोडको व्यापार पनि छ, यो छ। र गाउँतिर गएर पुरानो परम्परागत चाहिँ अर्थतन्त्रमा हेऱ्यो भने 1 केजी गाँजा या भाङको चाहिँ दाना दियो भने 2देखि 4 गुणासम्मको चामल, बजारबाट चामलभन्दा एकदम पहाडी हिमाली इलाकामा जहाँ चाहिँ विगतमा चाहिँ दसैँ तिहार कुर्नु पर्थ्यो चाहिँ भात खानुको लागि, अहिले चाहिँ एकदम ग्रामीण इलाकामा चामल आफै पुग्छ चाहिँ साट्नलाई। त्यस्तो चाहिँ बाटर सिस्टम पनि गाउँ गाउँमा हामी देख्छौँ चाहिँ। एकदम राम्रो चाहिँ कमर्सियल आइटम हो यो। अब यसको डाँसबाट के आउँदो रहेछ, कागज पनि हुँदो रहेछ। भनेपछि यो सबै उपयोगी छ, प्रयोग भइरहेछ। अनि यसलाई चाहिँ खासमा चाहिँ अब चाहिँ हामीले स्वीकार्य छ, यसलाई वैधानिकै छ एक ढङ्गले। गाउँ गाउँमा यो लुकेर गर्ने, अघि डाक्टर साहबले भन्नुभयो कहीँ आर्मी ब्यारेकमा या प्रहरी ब्यारेकमा एपिएफ ब्यारेक या कहीँ डेजिग्नेटेड ठाउँमा सेक्युरिटीसहित बरु हामीलाई रिसर्च गर्न दिए होला भन्नुभयो। त्यस्तो जरुरी छैन, गाउँ गाउँमा उत्पादन छ, सबै छ, सबैले देख्छौँ। फार्मिङ हुन्छ या अब जङ्गलमा आफै पनि उत्पादन यो चिज हो। यो जब यो चाहिँ यसलाई चाहिँ कानुनमा आउँदा असाध्यै कडा छ, तर त्यो एउटा आइटम हो कि लागु औषधको रूपमा त्यो चाहिँ फेरि त्यसको चाहिँ उसकोबाट पातबाट त्यसले चाहिँ हातले मारेर परम्परा रूपले या त्यसको चाहिँ पातलाई चाहिँ अरू केमिकलहरू मिसाएर जब त्यो चाहिँ लागु औषधको रूपमा प्रयोग हुन्छ, त्यो अलिक कडाइ गरिएको छ, प्रतिबन्धित छ, त्यो चाहिँ सही पनि छ आफ्नो ढङ्गले। र ग्रामीण इलाकामा युवाहरूमा चाहिँ यो चाहिँ अलिक कुलत पनि छ फेरि, जहाँ चाहिँ ग्रामीण पनि जहाँ उत्पादन हुन्छ त्यहाँ यसलाई सहज छ, केही पनि छैन, मान्छेले त्यसरी चाहिँ लागु औषधको रूपमा लिँदैन। तर चाहिँ पेरिफेरीका बजार एरियाहरूमा जब आउनु हो भने त्यहाँ चाहिँ अलि यो कुलत नै छ, यसलाई चाहिँ सोध्नुपर्ने पनि छ सायद हामी त्यो छ। त्यसरी हेर्दा यसलाई यो चाहिँ जो हामी जे गर्दैछौँ त्यसलाई अलिक प्र्याक्टिकल्ली युएनदेखि अरू देशहरूदेखि सबै अनुभव पछिल्लो यसलाई चाहिँ औषधीय रूपमा प्रयोग हुने, इन्डस्ट्रियल उसमा प्रयोग हुने कुराहरूलाई हामीले पनि कानुनी रूप दिनुपर्छ अब भन्ने नै लाग्छ एउटा कुरा। यसरी मेरो आफ्नो धारणा राख्दा यो चाहिँ हामी एउटा खानाको रूपमा दाना प्रयोग हुन्छ, तेल या अचारको रूपमा त्यसलाई वैधानिक गर्ने, रेसा प्रयोग हुन्छ त्यो उत्पादनलाई वैधानिक गर्ने, कमर्सियली रूपमा या चाहिँ इन्डिभिजुअल किसानले उत्पादन जो गरिरहेको छ त्यसलाई आफ्नो एउटा उत्पादनको रूपमा यसलाई वैधानिकता दिने, त्यसको डाँस लगायतका अरू उपयोगी उसलाई प्रयोग गर्न दिने गरी एउटा कानुनी व्यवस्था हुनुपर्छ भन्ने लाग्छ। जहाँसम्म यसको औषधीय कुरा छ त्यो फेरि लागु औषधको रूपमा पनि प्रयोग हुन्छ। त्यसैले औषधीय रूपमा प्रयोग आखिर उत्पादन छ त्यहीँनिर अहिले पनि प्रहरीले या गृह प्रशासनले सोसाइटीले पनि हेरिराखे रेसा उत्पादनसम्म, कागज उत्पादनसम्म या दानाको रूपमा उत्पादनसम्म कसैले केही लिएको छैन, यसलाई सामान्य रूपमा लिएको चलिरहेको पनि छ। तर जहाँनिर चाहिँ अब जस्तै यो चाहिँ औषधीय जो भन्छ त्यो लागु औषध पनि हो फेरि, त्यहाँनिर चाहिँ हामी अलिक कडाइ राज्यले गरेकै छ, प्र्याक्टिकली पनि कानुनी रूपले पनि झन् कडा छ, अन्तर्राष्ट्रिय रूपले पनि। त्यहाँनिर चाहिँ हामी सायद चाहिँ अब कानुनी रूपले अलिकति विचार गरेर त्यो हेर्नुपर्छ। त्यसमा हामी कसरी गर्छौँ कमर्सियली उत्पादन गर्ने, त्यो चाहिँ फेरि एक लेभलको व्यवस्थित गर्न सकेनौँ भने अलिक ठुलो डिजास्टर पनि हुनसक्छ। त्यसो गर्दा त्यसलाई त्यसको पातबाट जो हुन्छ त्यसबाट औषधिमा जाँदा रेसासम्म, डाँससम्म, फलसम्म हार्मफुल छैन, उपयोगी भइरहेछ, दुनियाँभरि नै छ। त्यो कुरा चाहिँ फेरि बहुउपयोगी छ, त्यो प्रयोग गर्नेलाई एक रूपले लिनुपर्छ, त्यसलाई कमर्सियल्ली या इन्डिभिजुअली गरे हुन्छ, लाइफस्टाइलकै रूपमा छ जनताको। यो एउटा पार्ट भयो।
अब अर्को पार्ट चाहिँ जो चाहिँ औषधि पनि हो, फेरि अब त्यो चाहिँ फेरि लागु औषध पनि हो। त्यो कुरोलाई कानुनी रूपले उत्पादन चाहिँ गर्ने कुरालाई अब अलिकति चाहिँ परिभाषित ढङ्गले गर्नुपर्छ। त्यसमा जो पाए त्यसले गर्नु हुँदैन, त्यसलाई फेरि निश्चित तरिकाले नै कानुन व्यवस्था साथ गर्नुपर्छ एउटा कुरा। अर्को कुरो चाहिँ रिक्रिएसनल रूपले अथवा मनोरञ्जन या मनोविनोद के भन्छ त्यसको रूपमा प्रयोग गर्ने कुरा छ। त्यो कुरा चाहिँ जस्तै हामी अब म त्यसमा धेरै पोजिटिभ छैन, किन म आफ्नो एरियामा अलि युवाहरू बिग्रेको पर्याप्त देखेको छु। तर फेरि यो इन्ट्रेस्टिङ कुरा जसले उत्पादन गर्छ त्यो बिग्रेको छैन, त्योभन्दा बाहिर जहाँ आउँछ त्यहाँनिर हो। यो आखिर ऊ जस्तै हो, यो चाहिँ मदिरा जस्तै हो। मदिरा उत्पादन गर्ने मान्छे गृहिणीहरू जाँड खाएर सुतिरहेको देखिन्छ, तर पुरुषले उत्पादन गर्दा पुरुष चाहिँ लडिरहेको छ, काम गरेर बस्दैन भन्ने यो इन्ट्रेस्टिङ कुरा हो कि। त्यसैले यो चाहिँ स्ट्रिक्ट गरेर कानुन गरेर जरिवाना गरेर हुने चिज होइन, यो चाहिँ सामाजिक चेतनाको कुरा हो, एउटा जागरण कुरा हो। यसलाई एउटा यसको कमर्सियल भ्यालु, इकोनोमिक भ्यालुलाई लिएर फेरि अर्को चाहिँ जहाँ उत्पादन हुन्छ त्यहाँ यसको विकृति छैन, त्योभन्दा बाहिर पेरिफेरीतिर बढी विकृति छ, त्यसलाई पनि फेरि हामीले कसरी हो यसमा चाहिँ यतिसम्म हुनसक्छ कि रिक्रिएसनल रूपले अथवा पर्यटकीय क्षेत्रहरूमा जस्तै क्यासिनो नेपालीलाई खुला छैन नि, चलेकै छ नि त, विदेशीहरू आउँछ, खेल्छ, मनोरञ्जन गर्छ, टुरिज्म हुन्छ, अलिक खर्च हुन्छ, हाम्रो इकोनोमी माथि जान्छ, अलिकति के अरे रोजगारी जेनेरेट छ, त्यस्तै खालको हुनसक्छ। तर त्यो एकैसाथ फेरि हामी एकदम कडा छ, एकैसाथ सबै खोल्दै जान्छौँ कि जान्दैन, यसमा विचार गरौँ कानुन बनाउँदै गर्दा, किन हामी औषधीय रूपले खोल्नेसम्म त जानुपर्छ, किन यसमा चाहिँ धेरै चाहिँ औषधीय गुण अथवा त्यसमा चाहिँ राम्रै ऊ पनि छ, भ्यालु पनि छ, कमर्सियल भ्यालु, त्यसमा जानुपर्छ त्यसलाई। त्यसपछि रिक्रिएसनल उसमा चाहिँ हामी यही स्टेपमा जान्छौँ या यसलाई हामी चाहिँ अलिकति चाहिँ हामी व्यवस्थित गरेर त्यसपछि जान्छौँ। त्यो कुराहरू फेरि राज्यले जिम्मेवारीपूर्वक लिने कुरा हो। हामी अहिले कमर्सियलले सोचौँ पैसा आउँछ भन्ने, रेभिन्यू हुन्छ भन्ने मात्रै भन्दा पनि यो चाहिँ जिम्मेवारीपूर्वक फेरि हामी आफ्नो चाहिँ भावी पुस्तालाई पनि सोच्ने कुरा भयो। जस्तो क्यासिनोहरूलाई हामी मोनिटरिङ गर्न सकेका छौँ, नियमन गर्न सकेका छौँ। कहिलेकाहीँ नेपालीहरू गएर म बिग्रेँ, केही मान्छे चाहिँ सामाजिक अपराध गरे, आर्थिक अपराध गरे भन्ने देखिन्छ, त्यो एकाध घटना त हुन्छ हरेक ठाउँमा। तर यसलाई हामीले निश्चित ठाउँहरू जस्तै क्यासिनो चल्छ त्यस्तै निश्चित ठाउँ, डेजिग्नेटेड ठाउँहरूमा यसमा रिस्ट्रिक्टेड ठाउँहरू बनाएर जहाँ विदेशीलाई मात्रै यस्ता भन्ने हुन सक्छन् त्यो पनि, तर यसको स्टेप फेरि हामी अलिकति यसलाई औषधीय भन्दा अझ कडा गर्नुपर्ने हुन्छ यो स्टेपलाई, यो खालको जस्तो मलाई लाग्छ। यसरी गऱ्यो भने अब र फेरि अर्को चाहिँ यो चाहिँ रिसर्चको रूपमा चाहिँ सायद गृह मन्त्रालयले अब उप प्रधानमन्त्रीले पछि बताउनु नै होला, त्यो जो चाहिँ अहिले चाहिँ लागु औषध सम्बन्धी ऐन छ त्यसैको चाहिँ अलिकति ठाउँ पनि रहेछ, नियमावली बनाएर रिसर्चको लागि दिन सक्ने सायद तत्काल पनि नियमावलीबाट पनि हुन्छ जस्तो लाग्छ। ड्राफ्ट गरेर क्याबिनेट गएर अलि हो भने यति रिसर्चलाई त फेरि खोल्नै पर्यो तत्काल। यो सबै प्रक्रियामा कानुन बनाउँदै जाने, तर अहिलेकै कानुनभित्र पनि रिसर्चसम्मलाई खोल्न सकिन्छ जस्तो। रिसर्च त अब अहिले गाउँ गाउँमा चाहिँ किसानले चाहिँ अनुभवजन्य ज्ञान छ। यो प्रतिवेदन बनाउने साथीहरूसँग गरेर यति धेरै कुरा मैले केही कुरा गर्दा उहाँहरूलाई निकै कम थाहा रहेछ कि मोटामोटी अन्तर्राष्ट्रिय जर्नलहरू अथवा चाहिँ अरूमा चाहिँ धेरै कम, किन हामी त गाउँ गाउँमा देखिरहेको छौँ, भोगिरहेको छ, के जात कतिलाई त त्यो त्यहाँ बस्ने साथीलाई त्यो कुन जात हो कस्तो हो भन्ने पनि थाहा छ जस्तो लाग्दैन।
मध्येज्यूलाई भन्दा कम उहाँलाई
त्यसैले यसमा चाहिँ धेरै हामी डराउनु पर्ने छ भने यस्तो बनाइयो कि ड्रग भनिसकेपछि अन्तर्राष्ट्रिय रूपले यसमा कडाइ गरिसकेपछि हामी डरायौँ। दुई तिन चारवटा आइटमहरू अहिले प्रयोगमै छ, कानुनी जस्तै छ, मान्छेले बुझेको छ, अन्डरस्टुडमै छ। त्यो फेरि हाम्रो स्वास्थ्यको लागि, हाम्रो समाजको लागि हार्मफुल पनि छैन, त्यो प्रयोग भइरहेको त्यसलाई वैधानिकता दिने, रिसर्चलाई अहिले खोल्ने र अरू आइटमहरू औषधीय कुरालाई अहिले रिसर्च पछि चाहिँ त्यसलाई अगाडि बढाउने, त्यसलाई कमर्सियलले नै, त्यसपछि यो चाहिँ रिक्रिएसनल कुरा चाहिँ त्यसलाई पनि केही ऊ त कानुनी व्यवस्थाहरू त हुने कुरा हो, तर त्यसलाई स्टेप वाइज गरेर जानुपर्छ होला। त्यसो भएर हाम्रो सोसाइटी पनि बच्छ, हाम्रो भावी पुस्तालाई त फेरि हामी यता उसतिर त लान चाहँदैनौँ। त्यसरी गर्दा यहाँ एउटा तथ्य सायद अब पछि अध्ययनले पनि देखाउँला। अघि चाहिँ डाक्टर साहबले पनि भन्नुभयो नि 48 घन्टासम्म भन्दा यसको नसा भनेको चाहिँ अब जस्तै सुर्ती खाएर मान्छे नसा लाग्यो भन्ने हुँदैन कि, यसको ऊ चाहिँ लागु औषधको जति मात्रा भनियो नि त्योभन्दा पनि आखिर यो चाहिँ नसा लत लाग्ने एउटा कुरा हो। तर मान्छे सुर्ती खाएर चुरोट खाएर कतै झुम्म भएर काम बिगाएर यसो त हुँदैन नि, त्यो स्वास्थ्य कुरा हार्मफुल यसको एउटा कुरा भयो। त्यसरी जार या रक्सी लिएर 1-2 घन्टापछि फ्रेस हुन्छ, काममा हिँड्छ, अरू हार्मफुल हुँदैन। तर यो 48 घन्टा भनेपछि यसबाट पनि देखिन्छ कि अलिकति सोच्नुपर्छ यसमा। 48 घन्टा फेरि 48 घन्टा फेरि 48 घन्टा मान्छे हाम्रो युवा जति झुम्मेर बस्न लाग्यो भने हाम्रो सोसाइटी के होला? त्यसैले यसमा अलिक सिरियसली सोच्नुपर्छ होला। यसको तथ्याङ्कमा वैज्ञानिक आधारमा यति पर्सेन्ट मात्रै यसको लट हुन्छ भनेर मात्रै भन्दा पनि यसको के हो त नि चाहिँ होल उसको चाहिँ भन्ने कुरा त्यो मलाई यति लाग्छ। असाध्यै राम्रो छलफल भयो। हामी अहिले चाहिँ अर्थले त यो कमिटी गत वर्ष चालु वर्षमा बनायो, अब कानुनी कुरा गऱ्यौँ। हामीले अलि अर्थबाट हेर्दा त अहिले हामी होल इकोनोमी, ग्रामीण इकोनोमी राम्रो हुन्छ, समग्र हाम्रो अर्थतन्त्र राम्रो हुन्छ, राज्यलाई रेभिन्यू पनि आउँछ भने बढी यताउता हेऱ्यौँ। भर्खरै गृह सचिवजीले चाहिँ फेरि यसले के गर्छ, क्राइम, सोसल सोसाइटीमा के क्राइम, ट्रान्स बोर्डरको कुरा आउला, छिमेकसँग पनि आउला, त्यो के आउँछ, अन्तर्राष्ट्रिय के हुन्छ, यो चाहिँ गृहले सूक्ष्म कोणबाट हेर्ने कुरा हो। कृषि वनहरूले चाहिँ फेरि यता एउटा नयाँ प्रडक्टलाई यसलाई कसरी व्यवस्थित गर्ने भन्ने होला। यसको आगामी दिनमा अझ पर्याप्त छलफल होला भन्ने नै लाग्छ। धन्यवाद।
अघि डाक्टर पद्मा थापाज्यूले भने जस्तै यसको त्यो जरादेखि लिएर यसको त्यो फुलसम्मको उपयोगहरूले चाहिँ हामीले फ्यामिलीमा नर्मली देखि नै राखेको कुराहरू थियो। यसलाई किन पछिल्लो समयमा यति धेरै क्रिटिकल गर्यो भन्ने कुरामा चाहिँ अझ बुझ्न सकिएको छैन। तर अहिले पछिल्लो समयमा यसको बारेमा यस्तो गहन छलफल भइराख्दाखेरि चाहिँ अत्यन्त खुसी पनि लागेको छ र मोस्ट अफ एकदम धेरै मान्छेहरूसँग भेटिराख्दाखेरि चाहिँ यो गाँजा सम्बन्धीको विधेयक लिएर आउनुपर्छ र यसले चाहिँ राम्रो स्थान पाउनुपर्छ भन्ने कुराहरू पनि सुनिराखेको हुन्छ जनमासमा हामीहरूले। अनि यो बेलामा यो छलफल हुनु भनेको राम्रो चाहिँ हो। र यही समितिकै अन्तर्गतमै रहिरहँदाखेरि चाहिँ मैले चाहिँ मेरो सुझाव चाहिँ माननीय गृहमन्त्रीजी पनि यहीँ हुनुहुन्छ, रिसर्चमा चाहिँ ऐनहरूको अहिले जरुरत पर्दैन र गृह मन्त्रालयबाट सहजीकरण गरेर नै रिसर्च स्टार्ट हुन सक्छ भनेपछि चाहिँ मैले चाहिँ मेरो तर्फबाट चाहिँ मैले गृहमन्त्रीज्यूलाई चाहिँ आग्रह गरेँ, यदि रिसर्चमा चाहिँ समिति मन्त्रालयगत अन्तर्बाट नै रिसर्च स्टार्ट हुन सक्छ भने यसलाई सहजीकरण गरिदिउँ र यसको रिसर्चलाई चाहिँ सुरु गरौँ र यसलाई अगाडि बढाउँ। बाँकी ऐन कानुनहरूमा पनि अब यही समितिमा भएको हुनाले चाहिँ एउटा यो समितिबाट पनि एउटा उपसमिति पनि क्रिएट गरेर त्यहाँबाट चाहिँ फेरि यसलाई चाहिँ अझ अगाडि बढाउनलाई सहजीकरण हुन्छ भनेपछि एउटा उपसमिति पनि यसको बनाएर यो समितिबाट चाहिँ यसको कामहरू अगाडि बढाउँ र छिटो छरित्र चाहिँ यसलाई अगाडि लैजाउँ। पछिल्लो समयमा यसको बारेमा कुरा आउने बित्तिकै जनमासमा यति खुसी, सबैजना एकदम एक्साइटेड, ल अब चाहिँ हुने भयो भन्ने कुरा चाहिँ यसले चाहिँ हामीलाई फाइनेन्सियली चाहिँ देशमा पनि सहयोग गर्ने, मेडिकल्ली सहयोग गर्छ भन्ने कुरा चाहिँ सबैजनालाई महसुस भएको कारणले चाहिँ सबैजना खुसी पनि छन् र सबैजनालाई थाहा छ। हामी नेपालीमा चाहिँ के छ भने धेरै कुरा थाहा छ, थाहा हुँदा हुँदै कहाँबाट केमा अड्किन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। सो यहाँ मोस्ट अफ डाक्टर्सहरूलाई पनि थाहा छ, ब्युरोक्रेट्सलाई थाहा छ, माननीयहरूलाई थाहा छ, सबैलाई थाहा छ। यसले फाइनेन्सियली सपोर्ट गर्छ, यसले मेडिकली सपोर्ट गर्छ, यसले कृषकहरूलाई पनि सपोर्ट गर्छ भन्ने कुरा थाहा छ, तर कहाँनिर अड्कियो भन्ने कुरा चाहिँ त्यो चाहिँ थाहा छैन। सो यो अड्किने कुरालाई चाहिँ फुकाएर अब चाहिँ हामीले सबैजनालाई सहजीकरण गर्नुपर्छ र अर्को कुरा चाहिँ हामीले कृषकलाई नै दिनुपर्छ जस्तो लाग्छ यसको जुन राइट्सहरू छ खेती गर्नलाई चाहिँ, किनभने कुनै पनि एउटा कम्पनीलाई दिँदाखेरि चाहिँ त्यो एउटा सर्टेन कम्पनीलाई मात्रै फाइदा हुने या पहुँचवालाहरूलाई मात्रै फाइदा हुने हुन्छ। हामीले कृषकलाई दियौँ भनेपछि उनीहरूलाई आत्मत्व पनि फिल हुन्छ, उनीहरूले राम्रोसँग गर्छ होइन। त्यही भएको हुनाले thank you very much मलाई यहाँ बोल्न दिनुभएकोमा मैले यति भनिराखेँ।
You, Anisha Nepali.
भन्छौँ, त्यो चाहिँ विकसित देशमा चाहिँ सुपर फुडमा गनिन्छ। र हाम्रै मेरै गाउँका मान्छेले यहीँ काठमाडौँमै गाँजाको के अरे रेसाबाट कपडा बुनेर उहाँहरूले कति आम्दानी गर्नुभएको छ। र आज जुन डाक्टर साहबहरूले र विज्ञहरूले भन्नुभयो गाँजाको, मैले चाहिँ यो औद्योगिक उसको मात्रै मेरो ज्ञानले त्यति मात्रै देखेको रहेछ, तर औषधि के के उसमा भन्ने कुरा आज जानकारी गर्न पाइयो। यो गाँजाको राम्रो पक्ष त भयो भयो, नराम्रो पक्ष पनि छन्। राम्रो पक्ष मैले चाहिँ मेरो के अरे साथी, म विद्यार्थी राजनीति गर्दै गर्दा सँगै चुनाव लडेका साथीले चाहिँ इक्जामको टाइममा गाँजा खान्थ्यो कि त्यसले के भन्थ्यो, एकदम माइन्ड कन्सन्ट्रेट गरेर पढ्न सजिलो हुन्छ भन्थ्यो। ऊ चाहिँ अहिले टियुमा प्रोफेसर छ, त्यसलाई त हानिकारक त भएन नि। तर त्यो मात्रा कति भन्ने हो के, मात्रा कति भन्ने कुरा हो। जेको पनि राम्रो पक्ष हुन्छ, नराम्रो पक्ष हुन्छन्। राम्रो पक्षलाई चाहिँ जुन मेरो गाउँ रुकुमका मान्छेले जति आम्दानी गर्छन् त्यो मात्रै होइन, देशैभरि धेरै जिल्लामा यो गाँजाको उपयोगिताको बारेमा उपयोग गाँजाकोबाट हामीले करको दायरा, गाँजालाई करको दायरामा ल्याउन सकेका छैनौँ, गाँजा खेतीलाई वैधानिकता ल्याउन सकेका छैनौँ। त्यसलाई चाहिँ करको दायरामा ल्याउने वैधानिकता दिने कुरा भयो, राम्रो पक्षलाई चाहिँ हामीले बढावा दिने कुरा भयो। र गाँजाको नराम्रो पक्ष के के हुन् त्यसलाई पनि हामीले चाहिँ कडा कानुन बनाउँ। त्यसमा हाम्रो सांसदहरूको के भूमिका हो, त्यो भूमिका मैले पक्कै पनि निर्वाह गर्नेछु। धन्यवाद। जय नेपाल।
Thank you.
त्यसपछि तपाईँलाई बोल्न दिउँ उहाँलाई।
माननीय सभापतिज्यू।
अब दुईवटा सूर्य सूर्य छ, सूर्य र सूर्य।
सम्बन्धमा मैले पनि केही मेरो व्यक्तिगत तर्फदेखि कुरा राख्नु पर्दा गाँजा खेती त्यो एउटा यस्तो हो, त्यो चाहिँ बहुउपयोगी हो हैन। धेरै चर्चा मभन्दा अगाडिकाले पनि गरिसक्नुभयो र यो यसको चाहिँ जरादेखि पात फुल सबै उपयोग हुने कुरा पनि हामीले बुझिसक्यौँ, बुझ्या पनि थियौँ। अहिले चाहिँ सबैले यसको चर्चा र महत्त्व यसको यो औषधिको रूपमा उपयोग हुने र यसले चाहिँ देशको अर्थतन्त्र पनि यसलाई बढी उत्पादन गरेर बाहिर सप्लाई गर्न सके देशको अर्थतन्त्र पनि उकासिने, यी सबै कुराहरू हुँदाहुँदै पनि यसका सबल पक्ष हुँदाहुँदै पनि केही नराम्रा पक्षहरू पनि छन्। आज हामीले हेर्ने हो भने विश्वका लगभग 40-42 देशहरूमा जुन गाँजा खेती खुल्लाको अवधारणा लियो र त्यसमा युवाहरू आज केही देशहरूमा युवाहरू त्यो गाँजा खेतीलाई चाहिँ सरकारले अहिले नियन्त्रणमा लिन सकिरहेको छन्। युवाहरू त्यो गाँजाबाट चाहिँ लत बसेर ती युवाहरूलाई चाहिँ उठाउन नसकिरहेका केही देशहरू पनि छन्। र हाम्रो देशको सवालमा कुरा गर्नुपर्दा यो चाहिँ गाँजा खेतीलाई चाहिँ हामीले खुला गर्नुपर्छ, तर प्र्याक्टिसको रूपमा चाहिँ सीमित एउटा एरियामा बाँधेर उपयुक्त बलियो कानुन निर्माण गरेर यो गाँजा खेतीको लागि चाहिँ नियम कानुन बनाउनको लागि विधेयकहरू अगाडि ल्याउँ, छिटै पारित गरौँ र यसलाई चाहिँ हामीले प्र्याक्टिसको रूपमा एउटा भूगोलमा हामीले एउटा केन्द्रित गरेर चाहिँ एउटा गाँजा खेतीलाई खुल्ला गरेर यसलाई चाहिँ गाँजा खेतीलाई चाहिँ प्रोत्साहन दिउँ र यसलाई चाहिँ विशेष त हामी किसानलाई नै दिउँ होइन, किसानको जीवन स्तर उकास्नलाई किसानलाई नै दिउँ। तर यसलाई चाहिँ भोलि यसको केही समय यसको उपयोगिता यसलाई आर्थिक पाटोमा मात्र नहेरेर यसले भोलि चाहिँ युवा बालबालिकामा हुने असरहरू यो लत बसिसक्यो भने यो लतबाट उम्कन गाह्रो हुन्छ। यस कुरालाई पनि मध्यनजर गर्दै मेरो पनि यो गाँजाको विषयमा अलिकता मेरो आफ्नो जीवनको कुरा गरेँ। मैले के भने मैले यसलाई सकारात्मक नकारात्मक किनभने मैले भोगेको छु कि एकचोटि म आइए पढ्दै गर्दा सेकेन्ड इयरमा यस्तै शिवरात्रिको पर्व परेको थियो, म मेला गएको थिएँ, त्यो पकौडीमा गाँजा हालेको छ त भन्थ्यो, म त थोरै हाले होला भने है, मलाई थाहा भएन, एउटा खाएँ मिठो लाग्यो, दुईवटा खाएँ मिठो लाग्यो, गाँजा त अलिक धेरै नै बढी रहेछ, बढी भएको रहेछ। पछि म घरमा मलाई त्यो धेरै गाँजा लागेर त्यही म चाहिँ बिहोस जस्तो भएछु, मलाई दाइहरूले बोकेर ल्याउनु पर्छ। पछि जस्तो जाँच छ आधा खाएको गाँजाले 3 दिन डिस्टर्ब गर्यो के। मैले मेरो जीवनको भोगाइ त्यो अगाडि सर्प सम्झ्यो सर्पै आउँछ, बाघ सम्झ्यो बाघ आउँछ, भालु सम्झ्यो भालु नै आउँछ, जे सम्झ्यो त्यही आउँदो रहेछ के। अनि त्यसपछि यो मदिराले सुनिन्छ खाएपछि मानिस जोसिन्छ रे, तर त्यो गाँजा मेरो जीवनमा मैले खान्छु भने त्यसरी खाएको त होइन, त्यो पर्यो भव्यमा त्यो 3 दिनसम्म जे सम्झ्यो त्यो आउने आत्मबल कमजोर हुँदो रहेछ। मैले भन्न खोजेको के हो भने मेरो जीवनको भए भोलि युवाहरू त्यसमा फसिसक्यो भने आत्महत्या हेङ्गी हुन सक्छ धेरै। यो लत बस्यो भने बालबालिका यसले कमजोर बनाउँछ मानसिकता। मैले भोगेको छु, जाँच दिन जाँदा पनि पेपर हेर्दा जे र सर्प गुड्यो त्यो लामो अक्षर त सर्पै सर्प दिने, जे सम्झ्यो त्यही देखिने। मैले नेपालीको जाँचै छोडेँ। त्यस कारण गाँजा बहुउपयोगी हुँदाहुँदै पनि यसका असरहरू चाहिँ यस्तो हो भन्न खोजेको, मैले यो नराम्रो हो भन्न खोजेको होइन। अब यसको विभिन्न सम्भाव्यता अध्ययन देशले गरिसकेको छ, यसलाई खुला गरौँ। यसका नराम्रा पक्ष हुँदा हुँदा पनि धेरै राम्रा पक्ष छन्, देशको अर्थतन्त्र सुधार हुन्छ, तर यसलाई प्र्याक्टिसको रूपमा एउटा भूगोलमा मात्रै बाँधेर एउटा यसकोलाई चाहिँ यसको ओसार पसार भयो, यसलाई खाँदाखेरि जस्तै 20 वर्ष मुनिको बालबालिका भयो, युवाहरूलाई चाहिँ एउटा कडा कानुनको दायरामा चाहिँ हामीले बाँध्ने गरी गाँजा खुल्ला गरौँ, उपयोगी छ। यति नै भने।
अब लास्टमा हाम्रो सूर्य ढकालजी।